सकिन्छ भनेपछि सडकमा धेरै मान्छे दुर्घटना भयो, सडक धेरै मान्छे अङ्गमङ्ग भयो, धेरै मान्छे मरे, यो रोपवे भन्ने रहेछ, तपाईँको चाहिँ यो मोनोरेल भन्ने रहेछ होइन।
हो।
त्यस्तो किसिमको डेभलप गर्न सकिन्छ गरे हुन्छ भन्छु म कर्णालीमा हेर्नुहोस् होइन। डिब्बाका डिब्बा हुने रहेछन्, एकछिन स्विच दबायो भनेपछि तपाईँको स्याउ एकैचोटि सुर्खेत पुग्ने रहेछ। सकिन्छ भनेपछि सडकमा धेरै मान्छे दुर्घटना भयो, सडक धेरै मान्छे अङ्गमङ्ग भयो, धेरै मान्छे मरे, यो रोपवे भन्ने रहेछ, तपाईँको चाहिँ यो मोनोरेल भन्ने रहेछ होइन।
हो।
त्यस्तो किसिमको डेभलप गर्न सकिन्छ गरे हुन्छ भन्छु म कर्णालीमा हेर्नुहोस् होइन। डिब्बाका डिब्बा हुने रहेछन्, एकछिन स्विच दबायो भनेपछि तपाईँको स्याउ एकैचोटि सुर्खेत पुग्ने रहेछ। किताब नपाइने हेर्नुहोस्, किताब लिन जुम्ला जानु पर्थ्यो त्यति बेला। अनि मलाई लाग्छ बाबासँग बाटोमा भेटेको थिएँ, 2000 रुपियाँ मागेर म किताब किन्न जुम्ला गएको थिएँ। त्यो हाम्रा कर्णालीका ड्राइभरहरू गुरुजीहरू के साँडे जस्ता है, हर्न पनि नबजाउने, त्यो सानो साँगुरो छ नि त बाटो, टर्निङ त्यस्तै हुन्छ होइन, अनि त्यो नगर्ने हो। त्यो किसिमको चाहिँ अब त्यो किसिमको तालिम पनि दिने भन्ने भएको छ। अब पहिलो दिन हाम्रो यात्रा भनेको काठमाडौँबाट नेपालगञ्ज कोलपुर हुन्छ, दोस्रो दिन तपाईँ कालीकोट सदरमुकाम मार्नु हुन्छ, तेस्रो दिन रारा हुन्छ। त्यो गर्दाखेरि के हुन्छ, थुप्रै ठाउँ मान्छेले हेर्दै जाने हुन्छ। अब बिच बाटोमा तपाईँको चाहिँ अब सुर्खेतको बुलबुल ताल, देउती बजाई, काँक्रे बिहार होइन। अब कोही पर्यटकहरू अहिले पछिल्लो समयमा तपाईँको दैलेखको तपाईँको श्रीस्थान, नाभिस्थान, पञ्चदेवल पनि जाने गरेको छ हेर्नु। जबसम्म कर्णालीको मान्छे राज्यको उच्च तहसम्म पुगेर त्यो नेतृत्व गर्ने दाइ जुनसुकै सङ्घ संस्थाहरूमा नेतृत्व गर्ने दाइ भूमिकामा पुग्दैन तबसम्म केही हुँदैन हेर्नुहोस्।
हो।
दुई चारजनाका गाला चिल्लापिरा, दुई चारजनाको रोजीरोटी परिवर्तन, दुई चारजनाका गाडी घोडा बढ्लान् हजुर, घर सर घडेरी बढ्लान्, छोराछोरी विदेश पढाउन्, त्यो मात्रै हो, नत्र वास्तविक कर्णालीको जीवन चाहिँ केही हुँदैन। असहज भन्ने छैन। मान्छेको दिमाग के छ भने अहिले पछिल्लो समयमा कुनै पनि ट्राभल एजेन्ट थ्रु जाँदाखेरि होइन पैसा धेरै खान्छ होला होइन, अनि हामी आफै आफै सुरुमा गयौँ भने बच्छ होला भन्ने हुन्छ। त्यो गर्दाखेरि त्यहाँको चाहिँ सही सूचना हुँदैन अनि दुःख पाउँछ। दुःख पाइसकेपछि के हुन्छ भने ए रारा खत्तम, कर्णालीका मान्छे खत्तम, यस्तो भन्ने हुन्छ। र मलाई अस्ति पनि के लागेको थियो भने समग्र कर्णालीका जति पनि माननीय हुनुहुन्छ, उच्च पदस्थ हुनुहुन्छ, उनीहरूको एउटै बहस हुनुपर्थ्यो के।
भिजन न्युज नेपालको नेपाल यात्रा डायरीमा स्वागत छ। आज हामीसँग गेस्ट हुनुहुन्छ कर्णाली पर्यटन प्रवर्धन समितिका सदस्य हुनुहुन्छ देबी कृष्ण रोकाया। स्वागत छ देवी सर।
धन्यवाद,
जुन यहाँलाई चाहिँ सन् 2017 यानि कि 2063 सालमा चाहिँ हाम्रो पहिलो भेट भएको म त्यो सम्झिन्छु क्या। त्यो दिन चाहिँ राराको पर्यटनको लागि चाहिँ धेरै नै यहाँले काम गरिराख्नु भएको थियो होइन। अनि त्यो अहिले चाहिँ के के गरिराख्नु भएको छ, अलिकति यहाँको जर्नीहरू अहिले पछिल्लो समय चाहिँ के केमा व्यस्त हुनुहुन्छ, थोरै जानकारी गराउनुहोस् न।
धन्यवाद। रारा आफैमा होइन सुन्दर एउटा प्राकृतिकको वरदान स्वरूप साबित रहेको नेपालको सबैभन्दा ठुलो ताल हो। मलाई लाग्छ रारा पुग्ने जो कोही पर्यटकहरू मोहित हुन्छन्। राराको बारेमा धेरैले सुनेका थिए होलान्, पढेका थिए होलान् होइन धेरै पहिला। अहिले पछिल्लो समयमा करिब करिब 4-5 वर्ष भयो होला राराको पर्यटनको बहस भएको र रारा पुग्नुपर्छ भन्ने पर्यटकहरूको सङ्ख्या पनि वृद्धि भएको। पहिला खासै रारा ओझेलमा थियो। जब हामी राराको पर्यटन विकासमा लाग्दै गर्दाखेरि रारामा पर्यटकहरू मलाई लाग्छ सुन्ने दुई चारजना होइन, त्यही पनि तपाईँको चाहिँ जान्थे। अब अहिले त राराको चाहिँ फ्लो एकदम बढेको छ। गत वर्ष पनि 13,000 पर्यटक आन्तरिक पर्यटक गएका छन्, झन्डै 400 जना विदेशी पर्यटक गएका छन्। अब पहिलाको तुलनामा राराको पर्यटन सङ्ख्या एकदम बढेको छ। मलाई लाग्छ यदि हामी नलागेको भइदिएको राराको पर्यटन विकास र राराको पर्यटन प्रवर्धनमा हामी नलागेको भइदिए भए अहिले सायद यस्तो अवस्था आउने थिएन। र मलाई के लाग्छ भने हाम्रो पुस्ता जुन चाहिँ अहिले होमिनु पर्ने थिएन, यदि चाहिँ हाम्रो बाउ बाजेको पुस्ता राराको पर्यटन विकासमा लागेको भइदिए भए होइन, अनि हामी चाहिँ अहिले यो अवस्थामा हुने थिएनौँ, हामी अहिले अर्कै ठाउँमा हुन्थ्यौँ होला सायद। त्यसो भए उहाँहरू नलाग्नु भएको कारणले त्यो then चाहिँ अहिले हामीले पाएका छौँ होइन। अहिले राराको पर्यटन विकास तपाईँको चाहिँ पहिलाको तुलनामा अहिले एकदम राम्रो भइरहेछ।
मैले राराको विषयमा चाहिँ केही ब्लगहरू पनि हेरेको थिएँ क्या, जसमा चाहिँ केही भारतीय पर्यटक अथवा विदेशी पर्यटकहरूले पनि यस्तो कि उहाँहरूले चाहिँ पहिला अरू फरेनरहरूले बनाएको भिडियो हेर्दाखेरि चाहिँ आँखाबाट आँसु आयो भन्दाखेरि चाहिँ यो कस्तो होला के होला होइन, साँच्ची नै हो त भन्दाखेरि उहाँमा पनि त्यो आँसु आयो अरे क्या। त्यो चाहिँ एउटा भारतको चाहिँ एकजना प्रसिद्ध ब्लगरले चाहिँ त्यो कुरा, एउटा फिमेल ब्लगरले त्यो कुरा भन्नुभएको थियो क्या। अब त्यसले चाहिँ रारा साँच्ची नै एउटा सौन्दर्य, यो चाहिँ एउटा ब्युटी चाहिँ खासमा कस्तो एक्सपिरियन्सहरू उहाँहरू यहाँहरू त त्यही पर्यटन व्यवसायी हुनुहुन्छ होइन, कस्तो खालको प्रतिक्रियाहरू चाहिँ पाउनुभयो यहाँले?
मलाई के लाग्छ, मैले अघि नै भने रारा साँच्चै तपाईँको चाहिँ धरतीको स्वर्ग नै हेर्नुहोस्। जब मान्छे पुग्छ त्यसपछि मात्रै थाहा पाउँछ कि राराको सुन्दरता के छ भनेर। झट्ट अहिले तपाईँको चाहिँ भिडियो फोटो हेर्दाखेरि भन्दा पनि प्रत्यक्ष रारालाई चुप्न सक्नुपर्छ, त्यति बेला राराको छुट्टै आनन्द छ। मलाई लाग्छ रारा तपाईँको चाहिँ नेपालको सबैभन्दा ठुलो ताल, जसको गहिराई तपाईँको 167 मिटर छ, लम्बाइ 5 किलोमिटर, चौडाइ 3 किलोमिटर र समुद्री सतहबाट 2990 मिटरमा उचाइमा रहेको छ। राराको अर्को विशेषता भनेको रारामा पाइने माछा कहीँ पनि पाइँदैन, विश्वमा कहीँ कतै पाइँदैन र विश्वको अग्लो स्थानमा माछा पाइने ताल पनि रारा हो। यो विशेषता आफ्नै छ।
विश्वको सबैभन्दा
न अग्लो स्थानमा माछा पाइने ताल रारा हो र रारामा पाइने माछा विश्वमा कहीँ कतै पाइँदैन। हेर्नुहोस्, स्नो ट्राउट माछा चाहिँ। त्यसो भए हुनाले रारामा तपाईँको चाहिँ जब यो चाहिँ चिसोको समयमा साइबेरियन चराहरू आउँछन् चाहिँ साइबेरियाबाट जाडो झाल्नको लागि, त्यति बेला झन् छुट्टै आनन्द हुन्छ। रारा तपाईँको चाहिँ एउटा छिनछिनमा त आफ्नै हिसाबले तपाईँको चाहिँ के अरे रङ फेरिरहन्छ। हेर्नुहोस्, बिहान तपाईँको चाहिँ हावासँग तपाईँको चाहिँ साँझ चाहिँ के अरे बिहान तपाईँको चाहिँ मन्द मुस्कानसँगै तपाईँको चाहिँ सूर्यको किरणसँग दिउँसो तपाईँको चाहिँ मुस्कुराउँछ भने चाहिँ साँझ तपाईँको चाहिँ हावासँग कावा खेल्ने र तपाईँको चाहिँ अब अलिकति तपाईँ राति पर्ने बेला तपाईँको चाहिँ राराको तपाईँ छुट्टै किसिमको तपाईँको रङ चेन्ज भइरहन्छ, कलर चेन्ज भइरहन्छ। जो तपाईँको चाहिँ राराले प्रत्यक्ष तपाईँको चाहिँ निहाल्छ, प्रत्यक्ष हेर्छ, त्यसले मात्रै राराको तपाईँको चाहिँ बारेमा चाहिँ जानकारी के अरे बारेमा तपाईँको चाहिँ लट्ठ भएर तपाईँको रारा प्रकृतिमा तपाईँको चाहिँ आनन्द हिसाबले चाहिँ महसुस गर्न सक्छ। अब बाहिर हेर्दा र तपाईँको त्यहाँ पुग्दाखेरि त फरक छ रारा। अब पहिला अलिक गाह्रो थियो, अहिले त एकदम सहज भइसक्यो रारा पुग्नलाई।
यो भनेपछि देख्ने कुरा सुन्ने कुरा आफ्नो ठाउँमा छ, तर यो चाहिँ बढी महसुस गर्ने कुरा भयो।
अब यसमा के छ भनेपछि तपाईँको चाहिँ अब पर्यटन भने नै यसो हेर्नुहोस्, नयाँ कुराहरू थाहा पाउने, प्रकृतिसँग तपाईँको चाहिँ आनन्द हुने, लट्ठिने होइन, त्यो चाहिँ अनि टुरिज्म भनेकै कुरा हेर्नुहोस्। जस्तै मानौँ कि तपाईँको चाहिँ पहिला पहिला यस्तो थियो नि त, अब जब नेपालमा तपाईँको भूकम्प आयो त कोभिड आइसकेपछि मान्छेले घुम्नु पर्छ भन्ने चेतना गएको के, नत्र भने चाहिँ के हुन्छ, सम्पत्ति थुपार्ने अनि बाउले तपाईँको चाहिँ छोराहरूलाई होइन, बाजेहरूले छोरा नातिहरूलाई थुपार्ने भन्ने थियो। अहिले चलन एटलिस्ट नेपालमा तपाईँ घुम्ने भन्ने ट्रेन्ड छ नि त होइन। अनि मलाई लाग्छ कि तपाईँको चाहिँ अब हिजोको दिनको तपाईँको चाहिँ पर्यटकीय डेस्टिनेसन भनेको तपाईँको पोखरा, लुम्बिनी, चितवन हो नि होइन, अनि काठमाडौँको स्वयम्भू, ललितपुर हो भने चाहिँ अबको डेस्टिनेसन भनेको कर्णालीका रारा, फोस्कुन्डो, तपाईँको चाहिँ के अरे खप्तड होइन, तपाईँको चाहिँ अनि अब तपाईँको चाहिँ जुम्लाको सिन्जा भ्याली, हुम्लाको लिमी भ्याली होइन, यस्ता दूरदराजमा रहेका पर्यटकीय गन्तव्य हुन् कि। त्यसो भए हुनाले मैले भनेको के हो भनेपछि अब जति पनि तपाईँको चाहिँ अब देश तथा विदेशमा बस्ने दाजुभाइ हुनुहुन्छ नेपालीहरू, अब घुम्नुहोस् भन्ने त हो नि हामी पर्यटन व्यवसायीहरूले होइन, घुम्नुहोस्, आनन्द लिनुहोस् होइन, अनि खर्च गर्नुहोस् होइन, नेपालमै खर्च गर्नुहोस् होइन, बाहिर किन खर्च गर्नुहुन्छ? यदि नेपालमा खर्च गरे नेपालको अर्थतन्त्र बलियो पनि हुन्छ होइन, अनि अर्थतन्त्र बलियो, अर्थतन्त्र चलायमान पनि हुन्छ। त्यसो भएको हुनाले तपाईँको चाहिँ अहिले पर्यटन गतिविधि तपाईँको चाहिँ पछिल्लो समय बढेका छन् र बढाउनुपर्छ पनि।
जुन रारासम्म पुग्नको लागि चाहिँ यदि कोही चाहनुहुन्छ भने उहाँहरूले चाहिँ कुन कुन बाटोहरू हुनसक्छ, कुन कुन तरिकाहरू हुनसक्छ होइन? यहाँहरू आफै पनि पर्यटन व्यवसायी हुनुहुन्छ, त्यहाँ रिसोर्टहरू चलाइराख्नु भएको छ, सँगसँगै चाहिँ एजेन्सी पनि छ यहाँको होइन? यहाँहरूले चाहिँ कस्तो सर्भिसहरू दिइराख्नु भएको छ, अथवा यदि कोही इन्डिभिजुअली चाहिँ सोलो ट्रिपहरू पनि गर्न चाहन्छ भने पनि उहाँहरूको लागि सम्भव छ कि छैन, यो चाहिँ के के छ?
सर्वप्रथम त तपाईँको चाहिँ मान्छे ट्राभलमा निस्किनुभन्दा पहिला चाहिँ तपाईँको चाहिँ जुन डेस्टिनेसनमा जाँदैछन् अथवा रारै कुरा गरौँ न होइन, त्यहाँको हावापानी कस्तो छ होइन, तपाईँको चाहिँ अनि कस्तो किसिमको कपडा लगाउने, कति खर्च लाग्छ होइन, वेदर कस्तो छ होइन, औषधि के के चाहिन्छ, कस्तो कुरा खाने पाइन्छ, कति महँगो छ र को कुन माध्यमबाट जाने भन्ने किसिमको तपाईँ सूचना लिएर जाँदाखेरि रारा यात्रा सहज छ होइन। तपाईँको राराले पोखरा र चितवन जस्तो तपाईँको चाहिँ सबै सेवा सुविधा सम्पन्न भएको होला, आफ्नै हिसाब जान्छु भने दुःख पाउँछ मान्छेहरूले हेर्नुहोस् होइन। सिजनको बेला होटलहरू धेरै फुल हुन्छ, अफ सिजनको बेला मान्छे हुँदैन होइन। अनि मान्छे के हुने भने जहिले पनि सिजनमा जान्छ घुम्न, सिजनमा गइसके मान्छे अग्रिम बुकिङ गर्दैन, बुकिङ दुःख पाउँछ। जस्तै मानौँ तपाईँले भनेको कुरा चाहिँ अहिले हामीले प्याकेज बनाएका छौँ काठमाडौँबाट तपाईँको चाहिँ रारा जाने दुईवटा माध्यमबाट, एउटा तपाईँको चाहिँ बाई रोड र बाई एयर। बाई एयरमा हामीले चाहिँ 2 रात 3 दिनको प्याकेज बनाएका छौँ। त्यस काठमाडौँबाट नेपालगञ्ज, नेपालगञ्जबाट रारा, बाई रारा लिन्छौँ, राराबाट तपाईँको चाहिँ त्यहाँ जिपबाट मिलीचौरसम्म, त्यसपछि आएर होटलसम्म लिएर भोलिपल्ट फुल डे रारामा डुङ्गा सयरदेखि लिएर मुर्मा टप, मुर्मा गाउँ र हाइकिङ गराउने, त्यहाँको चाहिँ सुन्दर दृश्य अवलोकन गराउने र अनि पर्सिपल्ट फर्काउने गरेका छौँ भने अर्को तपाईँ जिपमा जो चाहिँ तपाईँको प्लेनमा जान चाहनुहुन्न, अलिकति तपाईँको चाहिँ कर्णालीका धेरै भूगोलहरू हेर्छु होइन, आनन्द हिसाबले जान्छु भन्नुहुन्छ भने चाहिँ हामी गाडी र बसमा ल्याएको, के अरे जिप र बसमा चाहिँ प्याकेज बनाएको हुन्। त्यो चाहिँ 6 रात 7 दिनको हुन्छ। अब पहिलो दिन हाम्रो यात्रा भनेको काठमाडौँबाट नेपालगञ्ज कोलपुर हुन्छ, दोस्रो दिन तपाईँ कालीकोट सदरमुकाम मार्नु हुन्छ, तेस्रो दिन रारा हुन्छ। त्यो गर्दाखेरि के हुन्छ, थुप्रै ठाउँ मान्छेले हेर्दै जाने हुन्छ। अब बिच बाटोमा तपाईँको चाहिँ अब सुर्खेतको बुलबुल ताल, देउती बजै, काँक्रे बिहार होइन। अब कोही पर्यटकहरू अहिले पछिल्लो समयमा तपाईँको दैलेखको तपाईँको श्रीस्थान, नाभिस्थान, पञ्चदेवल पनि जाने गरेको छ हेर्नुहोस्।
अछामको दैलेखको
होइन होइन होइन, दैलेखको। अनि त्यसपछि आएर त्यो हुँदै तपाईँको चाहिँ अब राकम कर्णाली हुँदै माथि जाँदाखेरि कर्णालीको तिरैतिर जाने हो। त्यसै कालीकोट सदरमुकाम भयो, जुन तपाईँ सिन्जा नेपाली भाषाको उद्गम स्थल सिन्जा क्षेत्र त्यो अन्धोयमा पर्छ। जुम्लाको चन्द्रनाथ भैरवनाथ मन्दिर र पाण्डव गुफा जुन चाहिँ 5 पाण्डवले तपाईँको चाहिँ त्याग तपस्या गरेको ठाउँ छ पाण्डवको सिन्जामा, अनि त्यो क्षेत्र हुँदै रारा जान्छन्। त्यो गइसकेपछि अब रारामा अब बोटिङ गर्ने, घोडाचढी होइन, त्यसपछि आएर त मुर्मा गाउँको सफारी र स्थानीय कला संस्कृति, जस्तै मानौँ कोही मान्छेले अब हामी यहाँको देउडा हेर्छौँ भन्ने हुन्छ, अग्रिम भन्यो भने त्यो व्यवस्था पनि हुन्छ। अनि त्यही रुटमा हामी फर्काउँछौँ। अनि पैसा पनि तपाईँको पहिलोभन्दा अलिक महँगो छैन जस्तो। जस्तै अहिले हामीले तपाईँको काठमाडौँबाट बसमा जान चाहनुहुन्छ भने चाहिँ 25 जनाभन्दा अलिक बढी छ भने चाहिँ हामीले 16,500देखि 17,500 प्याकेज लिएका छौँ। अनि जिपमा चाहिँ 25,500देखि 27,500, त्यो मान्छेको जस्तै मानौँ कि रिक्वायरमेन्ट हेरेर हुन्छ, होटलमा कस्तो बस्ने, अब सबै खाना तपाईँ ननभेज खाने कि भेज खाने कि होइन, त्यो हिसाबले हुन्छ भने प्लेनबाट हामीले काठमाडौँबाट 38,500 र नेपालगञ्जबाट 26,500को प्याकेज ल्याएको छ फ्लाइटमा, एभ्रिथिङ इन्क्लुडिङ हुन्छ त्यो प्याकेजमा। अनि यदि तपाईँहरूले तपाईँको चाहिँ प्याकेज लिएर जाने पर्यटकहरूलाई लागि तपाईँको रारा यात्रा चाहिँ एकदम चाहिँ असहज भन्ने छैन। मान्छेको दिमाग के छ भने अहिले पछिल्लो समयमा कुनै पनि ट्राभल एजेन्ट थ्रु जाँदाखेरि होइन पैसा धेरै खान्छ होला होइन, अनि हामी आफै आफै सुरुमा गयौँ भने बच्छ होला भन्ने हुन्छ। त्यो गर्दाखेरि त्यहाँको चाहिँ सही सूचना हुँदैन अनि दुःख पाउँछ। दुःख पाइसकेपछि के हुन्छ भने ए रारा खत्तम, कर्णालीको मान्छे खत्तम यस्तो भन्ने हुन्छ। त्यसो भए मैले के भन्न चाहन्छु भने तपाईँको मिडिया मार्फत रारा जानु अथवा यात्रा गर्नुभन्दा अगाडि जुनसुकै ठाउँको बारेमा अहिले त डिजिटल दुनियाँ छ हेर्नुहोस् होइन, सोसल साइटहरू पनि धेरै छन्, त्यहाँ गएर तपाईँ अध्ययन गरेर जानुभयो भने रारा अथवा तपाईँ जुनसुकै यात्रा निक्ले पनि तपाईँ दुःख पाइँदैन।
यहाँ चाहिँ कर्णाली पर्यटन प्रवर्धन समितिमा पनि हुन्छ, जुन चाहिँ कर्णाली सरकारले चाहिँ कर्णाली क्षेत्रको चाहिँ पर्यटकीय सम्भाव्यता बोकेका क्षेत्रहरूको विकासको लागि चाहिँ गठन गरेको छ होइन। अब यहाँले हेर्दाखेरि जुन सोलो ट्रिपरहरू भनौँ ट्राभलरहरूको केसमा कुरा गर्ने भने अब धेरै प्रश्नहरू पनि त्यहाँनिर आइपर्छन्, किनभने इन्सुरेन्सको कुराहरू हुनसक्छ अथवा हेल्थ केयरको कुराहरू अथवा अल्टिच्युडको कुराहरू हुनसक्छ होइन, हाई अल्टिच्युडमा जाँदाखेरि अथवा खानपिनको कुराहरू, डिफ्रेन्ट डिफ्रेन्ट समस्याहरू पनि आउँछन्। र यो कुराहरूलाई चाहिँ एड्रेस गर्नको लागि चाहिँ त्यसलाई प्रतिबन्ध लगाउने कुराहरू पनि कति कति समयमा आइरहेको हुन्छ। हजुरको विचार चाहिँ के हो होइन यसमा चाहिँ, अथवा यहाँले चाहिँ समितिमा पनि हुनुहुन्छ, यी कुराहरू कसरी उठिराखेका छन्?
यसको विषयमा के छ भने समग्र तपाईँ राज्य नै लाग्नुपर्छ हेर्नुहोस् होइन, राज्यले गर्नुपर्ने आधारभूत तपाईँ पूर्वाधारको तयारी हुनुपर्छ हेर्नुहोस्। जस्तै मानौँ अहिले पछिल्लो समय हामी धेरैचोटि भनेको थियौँ, मलाई लाग्थ्यो त्यो सपना जस्तो लाग्छ कि होइन, जस्तै टुरिज्म पुलिस पर्यटन पुलिस रारामा राख्छौँ भनेर हामी अभियान चलाएको थियौँ, बिचमा भेटघाट पनि भएको थियो धेरै, म यहाँ चाहिँ जान्थेँ। अहिले रारामा पर्यटन पुलिस छ सुरक्षाको लागि हेर्नुहोस् होइन, सम्भव भयो नि त होइन।
नाइस।
त्यस्तै गरेर अब पहिला के थियो भनेपछि हेर्नुहोस् होइन, हाम्रो गाउँतिर हेर्नुहोस् अब तपाईँको चाहिँ औषधि पाउनलाई त कहाँ कहाँ मान्छे मरेको पनि 2 दिनपछि सूचना आउँथ्यो भने चाहिँ अहिले त्यस्तो अवस्था छैन। अहिले प्रत्येक वडामा चाहिँ स्वास्थ्य चौकीहरू छन् होइन। अब तपाईँको सामान्यतया मान्छे बिरामी भएपछि तपाईँको चाहिँ रारा जाँदाखेरि असहज छैन, स्वास्थ्यको स्थितिमा सबै औषधि सौषधि सबै छ। अनि अर्को कुरा तपाईँले भनेको इन्सुरेन्स कुरा हो, जस्तै अहिले हामीले त्यो इन्सुरेन्स पनि एड गरेका छौँ। जस्तै मानौँ कुनै हामी सोध्छौँ, जस्तै तपाईँहरूलाई इन्सुरेन्स पनि गरिदिन्छौँ है भनेर भन्छौँ, बाहिर दुर्घटना भयो भने त्यो इन्सुरेन्सको पनि व्यवस्था छ, प्याकेजमा पर्छ, सस्तो पनि रहेछ, 200-300 रुपियाँमा बनाइदिँदो रहेछ ट्राभल इन्सुरेन्स चाहिँ, त्यो पनि व्यवस्था छ।
त्यो प्याकेजमा इन्क्लुड हुने भयो।
त्यो चाहिँ अहिले समस्या छैन भनौँ त्यस्तो चाहिँ। अब अहिले स्वास्थ्यको हिसाबले पनि तपाईँको चाहिँ ठाउँ ठाउँमा तपाईँको चाहिँ मेडिकलहरू, अनि हामीले अहिले फर्स्ट एड पनि चाहिँ औषधि उपचारको सामग्रीहरू पनि हामीले चाहिँ बोकेर अथवा तपाईँको चाहिँ होटलमा पनि राखेका हुन्छौँ, सामान पनि तपाईँको चाहिँ गाडीमा यात्रामा पनि तपाईँले त्यो दिएका हुन्छौँ।
सोलो ट्राभलरको विषयमा चाहिँ के छ तपाईँको धारणा?
सोलो ट्राभलको विषयमा के छ भनेपछि अब हजुरले भने जस्तै पहिला अलिकति थियो, अहिले चाहिँ एकदम सूचना प्रविधिले गर्दाखेरि अलिक समस्या छैन कि कतिपय मैले कति धेरै सोलो ट्राभलहरू पठाएको छु, मैले गरेको छु, कसैले भलक पनि लेखेका छन्।
सोलो ट्राभलर चाहिँ विदेशीहरूलाई
अब विदेशीहरूलाई के छ भने विदेशीहरू पनि तपाईँको चाहिँ अहिले पछाडि समयमा सूचना सबै इन्फर्मेसन जानकारी छ नि त होइन, त्यसो भए सहज छ, गइरहेछन्।
प्रतिबन्ध गर्नुपर्छ भन्ने कुरामा चाहिँ हजुरको विचार चाहिँ के हो त्यसमा?
होइन त्यस्तो चाहिँ यो होइन, यो विषयमा यस्तो हो फेरि, जस्तै विदेशी ट्राभलहरूको लागि सोलो ट्राभल मात्रै होइन, जोकै ट्राभलहरू जस्तै मानव नेपाली कुनै पनि एजेन्सी समातेर जाँदाखेरि राम्रो हुन्छ भन्ने छ। जस्तै कतिपय टेकिङ रोडहरूमा मान्छे के एक्लै गइसकेपछि होइन त्यो मान्छे हराउने मर्ने, नेपालको बारेमा चाहिँ विश्व बजारमा के हुने भयो भने नराम्रो सूचना जाने भयो है, नेपाल भनेको असुरक्षित ठाउँ भन्ने हुन्छ। त्यसो भए हुनाले सरकारले यो कुरामा चाहिँ राम्रो गरेको छ हेर्नुहोस् है, गर्नु पनि पर्छ फेरि। जस्तै मानौँ कि गाइड अनिवार्य चाहिन्छ भन्ने चाहिँ हाम्रो जुन पर्यटन व्यवसायहरूको माग छ, यो कुराले सरकार सम्बन्ध गर्नुपर्छ जस्तो लाग्छ। किनभनेपछि यो नेपालको बारेमा नराम्रो मेसेज जानु भएन नि त बाहिर होइन। अब गाइड भयो भनेपछि एउटा रोजगारी सिर्जना पनि भयो, एउटा चाहिँ पर्यटकले पाउने सेवा सुविधा पनि पाउँछ। सोलो ट्राभल होइन, जुनसुकै तपाईँको चाहिँ मान्छे जाँदाखेरि पनि तिनीहरू पर्यटकलाई मात्रै त्यो चाहिँ जुनसुकै डेस्टिनेसनमा जान दिनु हुँदैन भन्ने कुरा यो कुरा ठिक छ, गर्नु पनि पर्छ यो चाहिँ।
अब हामी फेरि ब्याक टु the topic एकदमै अगाडि जान्छौँ होइन। जुन यहाँ चाहिँ रारा पर्यटन क्षेत्रमा होइन कर्णालीकै समग्र विकास भनौँ अझ नेपालकै पर्यटन विकासको लागि चाहिँ लागि परिराख्नु भएको छ होइन, यो पोइन्ट अथवा यो क्षेत्रमा लाग्नको लागि चाहिँ के कुराले चाहिँ तपाईँलाई प्रेरणा दियो अथवा यो अलिकति आफ्नो एउटा त्यो अनुभवहरू सेयर गर्नुहोस् न।
यसमा त के छ भने चाहिँ हेर्नुहोस् होइन, म सायद निजामती कर्मचारी हुन्थ्यो होला, सरकारी जागिरी, सम्भवतः मैले लोकसेवामा नाम पनि निकालेको थिएँ पहिलो चरणमा, अनि मैले चाहिँ जागिरी खाइनँ। आज सायद जागिरी खाएको भइदिए म एउटा रोजगारी सिर्जना म आफै एउटा चाहिँ आफ्नो जीवन चाहिँ धान्थेँ होला। तर आज मसँग केही नभने नि 15-20 जना हामीसँग रारा इको रिसोर्टमादेखि लिएर रारा पनि ट्राभलमादेखि लिएर हामीले चाहिँ जनशक्ति भनौँ न, मैले चाहिँ रोजगारी सिर्जना गरेको छु, यो मलाई गर्व लाग्छ। मलाई के लाग्यो भने यदि राराको किनारमा नजन्मिएको भइदिएको भए सम्भवतः म टुरिज्म क्षेत्रमा लाग्दैन थिएँ। हेर्नुहोस्, यदि रारा किनारमा जन्मिएँ म चाहिँ, मैले बारम्बार भन्ने गरे पनि गरेको छु, कर्णाली एउटा सुनको डल्लो हेर्नुहोस् होइन, हामी तपाईँको कर्णालीवासीहरू सिनसिनानीमा हालेर नुनको खोजीमा हिँड्ने र कस्तुरीले जुन चाहिँ नाभि आफ्नो, कस्तुरीले जुन नाभि आफ्नो आफूसँग हुन्छ त्यो बास्ना कहाँ आएको हामी खोज्दै हिँड्छ नि, हो कस्तुरीको बिना जस्तै भएको छ कि हामी चाहिँ हामीसँग भएको रिसोर्स सम्पत्ति चिन्न सकेका छैनौँ। पछिल्लो समयमा युवा पुस्ताहरू जो चाहिँ बाहिर जानु परेको छ नि त होइन, मलाई लाग्छ कि मैले यो कर्णालीको टुरिज्ममा लाग्न कारण यो पनि हो। हेर्नुहोस्, जस्तै मानौँ यो टुरिज्ममा केही सम्भावना छ भन्ने, टुरिज्म भन्ने यस्तो इन्डस्ट्री हो कि हेर्नुहोस्, जस्तै पूर्वाधार विकास गर्दाखेरि अब हाइड्रो कुरा आउँछ नेपालमा, कहीँ नेपालको अर्थतन्त्रलाई होइन तपाईँको चाहिँ राम्रो बनाउनुको लागि र तिनवटा कुरा भन्छ नि होइन, कृषि, जलविद्युत, पर्यटन भन्छ नि। म कृषि पनि एउटा कुरो भयो फरक र जलविद्युत पनि भयो, म टुरिज्मलाई एउटा मान्छु। किन मान्छु भने टुरिज्म भने अलिक सहजै चाँडो हुने कुरा हो कि हल्लै हल्लाको भरमा कि हल्ला खल्ला गऱ्यो भने पर्यटकको फलो हुन्छ नि त होइन। होइन, मेरो विचार त्यही हो।
यहाँको अनुभवले पनि त्यो भन्छ।
टुरिज्म भनेको यस्तो इन्डस्ट्री हो कि सहज हिसाबले हुने। हेर्नुहोस्, जस्तै मानौँ एउटा हाइड्रो उत्पादन गर्न नेपालमा धेरै वर्ष, दसौँ वर्ष लागेको अवस्था छ नि त होइन। तर टुरिज्ममा तपाईँ इन्फ्रा पूर्वाधार तयार गर्ने हो भनेपछि 1-2 वर्षमा पूर्वाधार तयार गर्ने, त्यसपछि मार्केटिङ गर्ने भने सम्झिनुहोस् त यो चाहिँ पर्यटकको सङ्ख्या तपाईँको होलो हुन्छ नि।
अलरेडी
अर्को कुरा के हो भने हामी कर्णाली त बासी त हेर्नुहोस् है, र समग्र नेपालै भनौँ न, दुईवटा छिमेकी ठुला देशहरूको बिचमा बसेका छौँ। इन्डियामा अरबौँ जनसङ्ख्या, चाइनामा अरबौँ जनसङ्ख्या छ। अलिकति मार्केटिङ गर्ने र यहाँको पूर्वाधार विकास गर्न सक्यो भनेपछि झन् टुरिज्म क्षेत्रमा चाहिने, त्यसपछि आएर तपाईँ केही पर्सेन्ट तपाईँको पर्यटकहरू आउँदा बित्तिकै नेपालको चाहिँ अर्थतन्त्रको चाहिँ कायापलट हुन्छ नि त। त्यो सपना बोकेका मान्छे हो म चाहिँ।
म हजुरको बाल्यकालमै अलिकति फर्किएँ होइन, जुन बाल्यकालमा चाहिँ राराको छेउमा जन्मिनु भएको होइन, र त्यो बाल्यकालको अनुभूतिहरू अलिकति सेयर गर्नुहोस् न।
अब त्यो बेला हेर्नुहोस् सानो भन्थ्यो होइन, अब हाम्रो समग्र नेपालको कुरा होला जस्तो लाग्छ, गाउँ दूरदराजमा होइन, भात खानलाई पनि दसैँ पर्व कुर्नुपर्ने हेर्नुहोस् होइन, औषधि पनि त्यस्तो हस्पिटलहरू थिएनन् होइन, जिल्ला सदरमुकाम जाने सिटामल पनि नपाइने त्यति बेलाको स्थिति। त्यसो भए हुनाले तपाईँको चाहिँ बाल्यकाल गाउँमा तपाईँको चाहिँ गाउँको स्कुल पढ्यो 5 क्लाससम्म, त्यसपछि आएर अलिक नजिकको स्कुलमा गयो 10 क्लाससम्म त्यहीँ पढ्यौँ। अनि तपाईँको चाहिँ भेडा चराउने होइन, गाई गोरु गोठाला जाने, राराताल किनारमा जाने, भेडा लग्ने, त्यहाँ चाहिँ मन्दिरमा जाने, अनि त्यसो पुजारी हुनुहुन्थ्यो, हामी जोगी भन्छ नि होइन पुजारीलाई, अनि बाबालाई क्या, अनि त्यहाँ गएर उहाँले भात सात दिनुहुन्थ्यो, खाइन्थ्यो। अनि त्यसपछि जब 10 क्लास पढ्ने बेला स्कुल किताब नपाइने हेर्नुहोस्, किताब लिन जुम्ला जानु पर्थ्यो त्यति बेला। अनि मलाई लाग्छ बाबासँग बाटोमा भेटेको थिएँ, 2000 रुपियाँ मागेर म किताब किन्न जुम्ला गएको थिएँ। अनि जुम्ला गएर 10 क्लास किताब किनेर ल्याएँ। त्यसमा चाहिँ अर्थशास्त्र र शिक्षा किताब थिएन, ऐच्छिक विषय थियो त्यो चाहिँ। पछि त्यो किताबै नभएर हामी इक्जाम दियो हेर्नुहोस् होइन, एक दिन ढिलो आयो कि भने त्यस्तो किसिमको थियो भनौँ पहिला त्यो बाल्यकाल गर्दाखेरि। अब गाउँमा त हो नि। अनि मलाई त्यो रारा देखिसकेपछि अब हामी त बिहान सुत्दाखेरि पनि रारा देखिने, उठ्दाखेरि पनि रारा देखिने, जति बेला पनि रारा देखिने होइन। अनि यो यस्तो जीवन होला भन्ने थिएन।
एउटा पढ्ने पुस्तक समेत हजुरले पाउनु भएको थिएन अथवा त्यहाँसम्म आइपुगेको थिएन होइन, तर तपाईँले त यस्तो प्रयास गर्नुभयो कि बाहिरको मान्छेहरूलाई नै त्यहाँसम्म ल्याउने प्रयास गर्नुभयो क्या। एउटा हिजो पुस्तक आएको थिएन त्यस्तो व्यक्ति, त्यो चाहिँ ट्रिगर हजुरलाई कहाँबाट भयो होइन? अब चाहिँ यहाँभित्र म पर्यटकहरू ल्याउँछु, यो क्षेत्रको म विकास गर्छु, यहाँनिर चाहिँ पूर्वाधारहरूको विकासमा म कन्ट्रिब्युसन दिन्छु भन्ने,
यस्तो भयो। यस विषयमा के छ भने सुरुमा हामीले तपाईँको चाहिँ एउटा संस्था चाहिन्छ भन्ने भयो कि जनसुकै ठाउँमा केही काम गर्नुको लागि, बोल्नुको लागि एउटा व्यक्ति गएर त पत्याउँदैन नि त होइन। अनि रारा पर्यटन विकास समिति भनेर रारा पर्यटन विकास पूर्वाधार के के वातावरण संस्था समिति भनेर लामो नाम राखेर सबै कुरा समेट्ने होइन, टुरिज्म पनि आयो, वातावरण पनि आयो होइन।
त्यो चाहिँ कुन उमेरमा थियो?
अनि त्यसपछि विकास भनेर रारा पर्यटन विकास पछि संशोधन गरिएको नाम चाहिँ पहिला सुरुमा त्यो संस्था दर्ता गरेका थियौँ, त्यसपछि आएर पछि त्यसलाई चाहिँ संशोधन गरेर रारा पर्यटन विकास समिति भन्यौँ। त्यसमा चाहिँ अनि हामीलाई सिडिओ साहबले पनि अलिक सपोर्ट गर्नुभएको थियो। जो जति बेला अनि हामी एउटा क्यालेन्डर निकालेका थियौँ सुरुमा हामीले, अनि हामी क्यालेन्डर दिन गएका थियौँ सिडिओ साहबलाई। अनि सिडिओ साहबले मैले प्रस्ताव गरेँ एउटा, सर यो रारा अलिकति अलिअलि पर्यटक आउनु थालेका छन्, अलिक फोहोर भएको छ, सरसफाइ गर्नु पऱ्यो भन्दाखेरि अनि सिडिओ साहब त्यति बेला केशवराज शर्मा हुनुहुन्थ्यो, उहाँले चाहिँ ओहो कति राम्रो कुरा ल्याउनु भयो, ल तयारी गर्नुहोस् भन्नुभयो। त्यसपछि जिल्ला विकास समितिमा मिटिङ राख्यौँ। त्यो मिटिङ राख्ने बेला धेरै मान्छेले बोलायौँ। त्यति बेला त्यहाँ चाहिँ के भन्यो भने हेर्नुहोस् है, पैसा खाएको कुरा निकाले कि को कोले खाएको कुरा। अनि सिडिओ साहबले के भन्नुभयो भने चाहिँ मलाई अचम्म लाग्छ यो भर्खर जन्मिया फुच्चेले के पैसा खायो होला होइन, खाने पनि पैसा आउने नि तपाईँ नेताहरूले को कोले आफ्नो मामा भान्जा आफ्नो आफन्तलाई अगाडि सार्नुहुन्थ्यो होला, यो फुच्चेलाई के अरे तपाईँहरू सहयोग गरे गर्नुहोस्, नभए म आफै गर्छु। मसँग त्यति बेला सिटिओसँग त शक्ति थियो नि त धेरै, अब सेना प्रहरी त्यो कर्मचारीहरू सबै, अनि उनी लगाउँछु रारा सबै अभियान चलाउने भने रारा सबै अभियान चलायौँ। त्यसपछि आएर अलिकति म्यासेज गयो र अनि त्यति बेला अभियानको हाम्रो नाम थियो नि, अनि रारा जुन फोहोर छैन रारा जोगाइराख्नुपर्छ। सायद बागमतीको बारेमा 50 वर्ष अगाडि सोचे भइदिए भए अहिले आज बागमती सबै अभियान चलाउनु पर्ने थिएन नि त होइन। पोखराको बारेमा 50 वर्ष अगाडि सोचे भइदिए आज पोखरा तपाईँ मानवीय चपेटमा परेको थिएन नि। हो त्यस्तै रारा हुनसक्छ र रारा फोहोर हुनसक्छ भन्ने किसिमको अभियान चलायौँ।
हजुर कुन उमेरमा हुनुहुन्थ्यो?
अनि म त्यति बेला 50 सालमा जन्मेको हेर्नुहोस्, भनेपछि 2070 सालमा 20 वर्ष भनौँ न, 20 वर्ष उमेरमा।
हजुर, 20 वर्षको एउटा युवा।
अनि त्यो गरिसकेपछि अनि एउटा क्यालेन्डर निकाल्यौँ भने टी सर्ट छापियो, त्यसपछि आएर बोटिङ गर्ने मान्छेलाई पनि टी सर्ट, अनि त्यसपछि आएर ट्र्याक सुट हामीले किनेर दिन्थ्यौँ कि। अनि राराको पर्यटन विकास गर्ने भनेर जिल्ला विकास समितिसँग पनि समन्वय गऱ्यौँ। त्यति एलडिओ साहब पनि पोजिटिभ भइदिनु भयो। अनि त्यसपछि त्यहाँ हामीले साइनेजहरू बनाउने, अनि त्यसपछि अनि विश्राम स्थल बनाउने, अनि त्यसपछि आएर तपाईँको चाहिँ सूचना बोर्डहरू राख्ने, पर्यटन सम्बन्धी इन्फर्मेसन दिने भनेर अनि त्यो किसिमको काम गर्दै गयो। गइसकेपछि मलाई के लाग्यो भने पछि अब त्यो सामाजिक काम भयो, व्यवसाय हिसाबले अब देशको जुनसुकै ठाउँबाट रारा पर्यटक पुर्याउनु पर्यो, त्यो हिसाबले त एजेन्सी ट्राभल कम्पनी चाहियो अथवा चाहिँ होइन होटल चाहियो भन्ने भयो। त्यो गर्दै गर्दाखेरि अनि ट्राभल कम्पनी दर्ता गरियो, त्यसपछि अहिले होटल बनाइयो होइन। जस अहिले गर्व लाग्छ भनौँ न।
2070 सालमा फेरि फर्किँदा जुन बेला चाहिँ तपाईँहरूको एउटा समूहले एउटा रारा क्षेत्रको संरक्षण गर्नुपर्छ भनेर चाहिँ केही संस्थाको दर्ता गर्यो अथवा भनौँ कामहरू चाहिँ सुरुवात गर्यो होइन, त्यो समयलाई सम्झिँदाखेरि चाहिँ के के थियो त्यतिखेर चाहिँ भौतिक पूर्वाधारहरू, बाटोहरूको चाहिँ अप्सन्सहरू के के थियो, अलिकति रिमाइन्ड गरौँ न त्यो कुरामा।
त्यति बेला हेर्नुहोस् बाटो चाहिँ एकदम साँगुरो बाटो, सानो बाटो होइन। अनि हामीलाई पनि त्यो नेपालगञ्ज आउनलाई 2 दिन लाग्थ्यो, गाडी त्यस्तै त पुराना पुराना गाडी। अनि अहिले पनि कुलदेवता र मूलदेवतै सम्झिनुपर्छ कर्णाली यात्रा गर्दाखेरि होइन। त्यो भएर हामी बारम्बार नेताहरूलाई, नेतृत्वहरूलाई, उच्च कर्णालीका उच्च पदस्थहरूलाई भन्ने हो कि तपाईँहरू सक्नुहुन्छ भने चाँडोभन्दा चाँडो बाटोको विकास गर्नुहोस्। त्यो बेलाको बाटो हेर्नुहोस्, यस्तो दर्जाको अवस्था, कतिपय मान्छे धेरै अङ्गभङ्ग भए, कति सडक दुर्घटनामा परे होइन, त्यो थियो। अनि हवाई सेवा त तपाईँ एकदम त लथालिङ्गै थियो। अब अहिले अलिकति व्यवस्थित भएको छ, अझै व्यवस्थित गर्नुपर्ने छ। अब जुन नेपाल एयरलाइन्स तपाईँको चाहिँ र नयाँ जहाज किन्नु पऱ्यो भन्ने चाहिँ हाम्रो माग त, किनभने कर्णालीको हुम्ला डोल्पा मुगु भनेको यही चाहिँ जनताको जनजीवन तपाईँको हवाई सेवासँग जोडिएको छ कि यिनीहरूको लाइफलाइनै चाहिँ हवाई सेवासँग छ। जस्तै सामान्य कुरा तपाईँको चाहिँ अब औषधिदेखि लिएर होइन खाद्य सामग्रीदेखि लिएर ढुवानी गर्ने पनि एयरलाइन्समा छ, बाध्यताहरू पनि छ। त्यसो भएको भने सरकारले तपाईँको चाहिँ नेपाल सरकारले साना जहाज किनेर र कर्णालीको जनताको लागि, हुम्लाको लागि, डोल्पाको लागि जो बिरामी पर्दा पनि हेर्नुहोस् न अहिले यस्तो अवस्थामा छौँ हामी चाहिँ पैसा भएर प्लेन चढायो नि त। अहिले के भइरहेको छ भने हेर्नुहोस्, हामी गाडी घोडाहरू पछि देख्छौँ भने चाहिँ हामी प्लेन अगाडि चढ्ने मान्छे हौँ कि हेर्नुहोस्। त्यो भने राज्यले त्यो गरेको व्यवहार हो जस्तो लाग्छ। किनभने हिजो कर्णालीका चामलहरू, कर्णालीका तपाईँको चाहिँ बहुमूल्य जडीबुटीहरू राजा कहाँ, तपाईँ उच्च पदस्थ कहाँ पुग्ने, यहाँको चाहिँ विकास बजेट नपुग्ने भन्ने हुन्छ त होइन।
हो
त्यसो भए हुनाले यो चाहिँ अलिकति तपाईँको कर्णालीको विकास गर्नुपर्छ। र मलाई अस्ति पनि के लागेको थियो भने समग्र कर्णालीका जति पनि माननीय हुनुहुन्छ, उच्च पदस्थ हुनुहुन्छ, उनीहरूको एउटै भएस हुनुपर्थ्यो के। पहिलो नम्बरमा अरू हामीलाई चाहिँदैन। कर्णाली राजमार्ग, कर्णालीका तिनवटा मैले भन्छु हेर्नुहोस् अहिले। कर्णाली राजमार्ग भनेको सुर्खेत, दैलेख, कालीकोट तपाईँको जुम्ला मुगु हुने, कर्णाली करिडोर हुने भनेको सुर्खेत बाजुरा, के अरे सुर्खेत कालीकोट बाजुरा हुँदै हुम्ला जाने, अनि अर्को भेरी करिडोर भनेको सुर्खेत अनि तपाईँको सल्यान, तपाईँको चाहिँ रुकुम अनि जाजरकोट र डोल्पा। हेर्नुहोस् है कस्तो मिलेको छ क्या भूगोल पनि।
हो हो।
हो यी तिनवटा करिडोरलाई चाँडोभन्दा चाँडो तपाईँको चाहिँ पिच गरेर यसको स्तर उन्नति गरेर बाटो राम्रो बनाएपछि हेर्नुहोस् त कर्णालीको पर्यटनको कुरा गर्नु, अरू अरू आर्थिक समृद्धिका कुरा गर्नुहोस्, कायापलट हुन्छ कि। हो यो कुरामा एउटै भोइस हुनुपर्थ्यो, किन भएन? अथवा तपाईँको चाहिँ कर्णालीका नेतृत्वहरूले पनि राज्यका उच्च पदस्थ जो चाहिँ प्रधानमन्त्री चाहिँ एकचोटि बोलिदिया भए हुन्थ्यो जस्तो लाग्छ कि होइन। एउटा मैले मिडियामा पनि आएको थियो नि पहिला, विदेशको कुन चाहिँ संसदमा एउटा गीत हो कि के गाएर उहाँले चाहिँ विरोध प्रदर्शन गर्नुभएको थियो नि। हो त्यस्तै तपाईँ उहाँले चाहिँ एउटा कि साङ्केतिक विरोध प्रदर्शन गर्न सक्नुहुन्थ्यो कि कर्णालीको विकासको लागि हामी एकजुट छौँ भनेर। त्यो भएन, अलिकति दुःख लाग्छ।
जुन कर्णाली करिडोरको यहाँले कुरा गर्नुभयो होइन, अब यस्तै इन्फ्रास्ट्रक्चरहरू चाहिँ जस्तो अघि हामीले हवाई मैदान अथवा भनौँ साना जहाजहरू चाहिँ सरकारले पनि किनेर गर्ने कुरा पनि होइन, अब यहाँले चाहिँ उहाँहरूले कतै नबुझेको हो कि अथवा के के यो इम्प्याक्ट भयो भने चाहिँ के के रिजल्टहरू आउन सक्छ, हामीले कति पर्यटकहरू चाहिँ कर्णालीमा भित्र्याउन सक्छौँ?
उहाँले नबुझेको भन्दा पनि अब बुझेर पनि नबुझाए जस्तो बुझ्नुपर्छ। किनभने कर्णालीका मान्छे देशको उप प्रधानमन्त्री पनि भएको छन्, मन्त्री पनि भएको छन् होइन, पर्यटन मन्त्री पनि भएको छन्, उहाँले बुझ्नुपर्छ जस्तो लाग्छ मलाई। किनभने पनि सुदूरपश्चिमकै मान्छे कतिचोटि प्रधानमन्त्री भइसके होइन, अनि अहिले पछि परेका दुईवटा प्रदेश कर्णाली सुदूरपश्चिम त हो नि पर्यटनको हिसाबले हेर्नुहोस् त। अनि के भइदियो भनेपछि जस्तै माने हामी कर्णाली र सुदूरपश्चिम औँलामा गनिने पर्यटन व्यवसायी छौँ, जो चाहिँ अहिले हामी जस्ता फुच्चे भने युवाहरू लागिरहेछौँ। जस्तै अहिले नेपालको पर्यटन भनेकै तपाईँको सगरमाथा, पोखरा, चितवन होइन, तपाईँको यो चाहिँ पूर्वतिर मात्रै हो भन्ने छ क्या। अनि हाम्रो भनाइ के हो भने यो एउटा बिरला थियो, अब यो पनि हो, तर चाहिँ अबको तपाईँको चाहिँ एउटा हेर्नु भर्जिन ल्यान्ड भनेको कर्णाली हो नि होइन। यस्तो यसो यसो तपाईँ इमेजिन गर्नुहोस् त, यस्तो राम्रो छ, हामीसँग बहुमूल्य जडीबुटी छ होइन।
हो हो,
त यार्सा गुम्बाले बहुमूल्य जडीबुटी भयो, कर्णालीको रहन सहन हेर्नुहोस्, आफ्नै भाषा संस्कृति छ होइन। कर्णालीको तपाईँको चाहिँ जो तपाईँको गेटवे कर्णाली हेर्नुहोस् होइन, कैलाश मानसरोवरको लागि जो इन्डियन त लाखौँ पर्यटकहरू तपाईँको चाहिँ जान सक्छन् होइन। तपाईँको चाहिँ जो चाहिँ अब कर्णाली जू भनौँ न, चिडियाखाना जस्तै छ हेर्नुहोस्, अलिकति अप्पर मुगुतिर, अप्पर तपाईँको चाहिँ डोल्पोतिर, त्यसपछि आएर तपाईँको चाहिँ हुम्लाको लिमीतिर जानुभयो भनेपछि त हेर्नुहोस् त त्यहाँ चाहिँ कति तपाईँको चाहिँ तपाईँको जङ्गली तपाईँको जनावरहरू हेर्न सकिन्छ, त्यस्ता पाटनहरू त्यस्ता छन्, थुप्रै छन् हो। त्यसो भने कर्णाली एकदम तपाईँको पोटेन्सियल ठाउँ हो। र अलिकति तपाईँ हाम्रो नेतृत्व र हाम्रा उच्च पदस्थहरू लाग्नुपर्छ, यसको बारेमा बुझ्नुपर्छ र स्थानीय सरकार, प्रदेश सरकार र तपाईँ केन्द्र सरकारको सबैको तपाईँको अपनत्व हुनु पऱ्यो। जुन अहिले कर्णाली प्रदेश सरकारले एउटा मास्टर प्लान बनाएको छ कर्णालीको पर्यटन विकास कसरी गर्ने भनेर, त्यो मास्टर प्लानलाई टेकेर र हामीलाई चाहिने चाहिँ जनशक्ति के हो, पूर्वाधार के हो र अनि तपाईँको मार्केटिङ गर्नुपर्छ। जति जे कुरा गर्ने मैले मानौँ अहिले हामीले गरेको कुरा आन्तरिक बजारको लागि ठिक छन् र विश्व बजारमा मार्केटिङ गर्नु पऱ्यो, कर्णालीलाई ब्रान्डिङ गर्नु पऱ्यो, लेबलिङ गर्नु पऱ्यो, प्याकेजिङ गर्नु पऱ्यो, जानु पऱ्यो नि त। अनि अहिलेसम्म तपाईँको चाहिँ हामीलाई जानै दिँदैनन् यहाँ चाहिँ होइन। जबसम्म तपाईँ आफ्नै आमाले सन्तानको माया हुन्छ, कर्णालीवासीले हामीलाई माया छ नि त। यहाँका पर्यटन व्यवसायहरूलाई के भयो भनेपछि हेर्नुहोस् है, अनि कर्णाली घुम्न जान्छु भने कुनै विदेशीले भने पनि उनीहरूले के भन्छ भने त्यहाँ चाहिँ हस्पिटालिटी छैन, गाह्रो छ भनेर उनीहरूले चाहिँ अर्को डेस्टिनेसनमा डाइभर्ट गर्छ कि। अनि हामीले त त्यो गर्दैन नि त होइन।
सजिलो हाई अर्निङ हुने डेस्टिनेसन।
हो त्यही त भन्दैछु, हो त्यो उनीहरूलाई सहज तरिकाले पैसा कमाउने भयो होइन, त्यो कम्प्लेन पनि कमाउने भयो। अनि हामीलाई मैले अघि भने नि जस्तै यहाँ सन्तानलाई आफ्नो आमाहरूको के अरे आफ्नो सन्तानलाई आफ्नै आमालाई चाहिँ आफ्नो सन्तान माया भने जस्तै हामीलाई हाम्रो कर्णालीप्रति माया हुन्छ नि त। हामीसँग आएको विदेशी पर्यटकलाई त हामीले कर्णाली पुर्याउँछौँ नि त होइन। त्यसो उसले चाहिँ भन्छ नि त होइन हाम्रो बारेमा अथवा कर्णालीको बारेमा मार्केटिङ गर्छ नि त होइन। त्यसो भए हुनाले अहिले पनि अब हामीले बारम्बार माग राखेको हो भने चाहिँ टुरिज्म बोर्डले गर्ने विश्व बजारमा, जर्मनमा, बेलायतमा होइन मार्केटिङ गर्छ क्या, चाइनामा, इन्डियामा, सबैमा। कर्णालीको तपाईँको चाहिँ अहिले पनि अब सहभागिता हुनुपर्छ। अब चाहिँ कर्णालीलाई पछि पार्नु हुँदैन भन्ने किसिमको हामीले माग उठाइरहेको सायद सम्बोधन होला चाहिँ। त्यो गऱ्यो भनेपछि विदेशी पर्यटकहरू नेपालमा जति आउँछन् नि, अहिले चाहिँ देशमा भनिरहेको छ नि विदेशी जस्तै युवाहरू पलायन भयो, रेमिट्यान्सले देश चलाएको छ भन्छन् नि। हो टुरिज्म भने विदेशी पैसा ल्याउने हो नि त, देश समृद्ध बनाउनु लागि त डलर आउनु पऱ्यो नि त होइन, राज्यको ढुकुटी बढ्नु पऱ्यो नि त। त्यो गर्नु लागि त एउटा तपाईँ पर्यटन नै हो। त्यो पर्यटन गर्नुको लागि त मार्केटिङ गर्नु पऱ्यो। अब मार्केटिङ गर्दाखेरि हामी कर्णालीका मान्छे पनि जान पाउनु पऱ्यो भन्ने हो। हामी कर्णालीका मान्छेले मार्केटिङ गऱ्यो भने कर्णालीमा पर्यटक आउँछन् अनि कर्णालीको जीवनस्तर अलि राम्रो हुन्छ। प्रत्यक्ष रूपमा तपाईँको चाहिँ केही मान्छे तपाईँको चाहिँ रोजगारी सिर्जना भयो भने अप्रत्यक्ष रूपमा त त्यहाँको तपाईँको चाहिँ धेरै हुन्छ नि त। यो टुरिज्म पनि इकोसिस्टम हो कि।
पर्यटन व्यवसायीहरू जो चाहिँ केन्द्रमा बसिरहेका छन् होइन, उहाँहरूले चाहिँ एज अ ट्राभल डेस्टिनेसनको रूपले चाहिँ कर्णालीलाई भन्नुभन्दा पनि त्यहाँ चाहिँ अलिकति बढी रिस्क फ्याक्टरको बढी कुराकानी गर्ने अथवा त्यो डेस्टिनेसनमा चाहिँ अलिकति गाह्रो छ होइन। अब यहाँले चाहिँ अबको हाम्रो प्रस्तुति चाहिँ कस्तो हुनुपर्छ र उहाँहरूलाई चाहिँ जुन एउटा कर्णाली पर्यटन प्रवर्धन समितिमा पनि यहाँ आफू हुनुहुन्छ होइन, अब भनेको चाहिँ उहाँहरूलाई पनि एजुकेट गर्नुपर्ने अथवा उहाँहरूसँग पनि समन्वय गर्नुपर्ने चाहिँ कस्तो देख्नु भएको छ?
अहिले हामीले त अस्ति एउटा निर्णय पनि गरेका छौँ, पहिलो नम्बरमा पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म कर्णाली घुमाउ अभियान र हाम्रो नारा पनि छ, विश्वको गन्तव्य नेपाल, नेपाल गन्तव्य कर्णाली भन्ने। यो नाराले साकार पार्ने उद्देश्यले हामी लागिरहेछौँ हेर्नुहोस् होइन। अर्को कुरा के छ भने कर्णालीमा चाहिने जनशक्ति हेर्नुहोस् होइन, ट्रेकिङ गाइडहरू भयो होइन, टुर गाइडहरू भयो, तपाईँको ऱ्याफ्टिङ गाइडहरू भयो, त्यसपछि आएर तपाईँको चाहिँ वेटरहरू होला, कुकहरू होला होइन। अनि तिनीहरूलाई चाहिँ तपाईँको चाहिँ दक्ष जनशक्ति उत्पादन गर्ने, जस्तै कर्णालीमा भएका होटलहरूमा चाहिँ चाहिने जनशक्ति उत्पादन गर्ने र हस्पिटालिटी सम्बन्धी तालिम दिने होइन, युवा पुस्तामा तपाईँको चाहिँ ऊर्जा ल्याउने भन्ने किसिमको एउटा राखेका छौँ। अर्को कुरो तपाईँको चाहिँ अब विश्व बजार डिजिटल युगमा छ, त्यसो भए भने हाम्रो कर्णालीको आफ्नै तपाईँको चाहिँ जो अघि घुमौँ कर्णाली भन्ने वेबसाइट बनाएर त्यसमा चाहिँ कर्णालीका डेस्टिनेसनको बारेमा राखेर जानकारी दिएर र अन्तर्राष्ट्रिय बजारमा मार्केटिङ गर्ने डिजिटल माध्यमबाट भन्ने छ। र अर्को कुरा के छ भने जुन अहिले पनि भइरहेको जुन चाहिँ तपाईँको चाहिँ यो सिस्टम छ त्यसलाई अब हवाई सेवालाई पनि अलिकति सुर्खेतबाटै, जुन कर्णाली प्रदेशको राजधानी सुर्खेतबाट तपाईँको कर्णालीका जिल्लाहरूमा चाहिँ हवाई सेवा उडान गर्ने विषयमा निजी एयरलाइन्स र नेपाल एयरलाइन्ससँग सहकार्य गर्ने र त्यसको लागि जसै मानौँ कि अब सहुलियत दिएर हुन्छ कि, कर छुटमा तपाईँको फ्युलमा चाहिँ छुट दिएर हुन्छ कि होइन, एयरपोर्टको ल्यान्डिङ र पार्किङमा छुट दिएर हुन्छ कि अलिकति सस्तो बनाउने, त्योतिर हामी एउटा ध्यान दिन्छौँ भने अर्को कुरा के हुन्छ भने तपाईँको नेपाल सरकारसँग समन्वय गरेर जुन कर्णाली राजमार्गमा चल्ने गाडीहरू हुन्छन् नि, जो चाहिँ गुरुहरू हुन्छन् ड्राइभर, उहाँहरूलाई चाहिँ अलिकति सम्झाउनु पर्ने पनि छ, तालिम दिनु पनि पर्ने छ। पर्यटक भनेको हाम्रा पाहुना हुन्, उहाँहरूले चाहिँ यहाँको बारेमा राम्रो बोल्यो भने धेरै पर्यटक आउँछन्, हामीलाई नै फाइदा हुन्छ। उहाँहरूले हाम्रो व्यवहार नराम्रो रहेछ, यहाँका मान्छे ठिक रहेछन् भनेर भन्यो भने पनि मान्छे कम आउँछन्, हाम्रै रोजीरोटी सकिन्छ। त्यसो भए हुनाले सबै भाषामा कसरी हुन्छ। अहिले त हेर्नुहोस् तपाईँको चाहिँ मलाई लाग्छ अस्तिसम्म हामीले कुरा पनि उठाएको थियौँ, त्यो हाम्रा कर्णालीका ड्राइभरहरू गुरुजीहरू के साँडे जस्ता है, हर्न पनि नबजाउने, त्यो सानो साँघुरो छ नि त बाटो, टर्निङ त्यस्तै हुन्छ होइन, अनि त्यो नगर्ने हो। त्यो किसिमको चाहिँ अब त्यो किसिमको तालिम पनि दिने भन्ने भएको छ। मैले अघि भने जनशक्तिको कुरा, अब मार्केटिङका कुरा र तपाईँको चाहिँ पूर्वाधारका कुराहरू। अर्को कुरा अहिले के छ भने पछिल्लो समयमा यता पूर्वतिर है म्याक्सिमम् तपाईँको पर्यटकीय ट्रेकिङ रोडहरू नासिँदै गएको छन् के, सरकारी मोटर बाटो छ नि हो त नासिँदै गएका छन्। अब हाम्रो भनाइ के छ भने कर्णालीमा चाहिँ धेरै कुराहरू चाहिँ अहिले पनि भर्जिन ल्यान्डहरू छन्, हो ती पनि मासिनु भएन भन्ने छ। यहाँ अहिले यसो मैले मेरो व्यक्तिगत बुझाइ है, किन मासिए भन्ने यसो सोद्धाखेरि के जस्तै अब प्राइभेट जग्गामा विवाद आउँदो रहेछ सडक खन्ने बेला, अब त्यो पुरानो बाटो भयो भने दमादम लाएर सडक खन्नु पायो नि त होइन। अनि त्यस भए चाहिँ के हुने हो भने जहाँ जहाँ ट्रेकिङ रुट छ त्यहाँ त्यहाँ तपाईँको चाहिँ मोटर बाटो खनिदिने भए, त्यसपछि आएर रोडहरू नासिने भयो। अनि मान्छेको बुझाइ जति पनि विदेशी पर्यटकहरू यस्ता चिल्ला घर, चिल्ला गाडी, चिल्ला सडक हेर्ने त उनीहरू आफ्नो देशमा छ नि त होइन। है नेपालमा नयाँ युनिक हेर्ने हो कि जो चाहिँ नेपाल अहिले पनि तपाईँको चाहिँ प्रकृति हिसाबले धनी छ होइन, त्यो उनीहरू तपाईँ रिल्याक्स गर्न आउने हो नि त हो। मान्छेको भनाइ के छ भने जति गाडी जाने कुरा ठिक छ कि, जो चाहिँ त्यस्तो किसिमको तपाईँको जुन हिमालयन रेन्ज छ त्यहाँ जाने ट्रेकिङ ट्रेलहरू ध्वस्त भएका छन्। हो अहिले हामीले के भनेका छौँ भने चाहिँ यो चोटि अडिट गर्ने तपाईँको चाहिँ डोल्पादेखि अप्पर डोल्पा हुँदै मुगु, फुस्कुण्डदेखि मुगु, अर्को रारा, रारादेखि तपाईँ हुम्लाको लिमी भ्यालीसम्मको ट्रेकिङ ट्रेल अडिट गर्ने कति दिन लाग्छ। अब धेरै पहिला अडिट गरेको छ, बिच बाटोमा तपाईँ कुन कुन ठाउँमा होटल छन् होइन र कति कस्ट आउँछ, बाटो कति ठाउँ बिग्रेको छ, त्यो किसिमको अडिट गरेर त्यसलाई चाहिँ एउटा चाहिँ अब ट्रेकिङ ट्रेलको रूपमा विकास गर्ने र तपाईँको गुरुला ट्रेल छ रुकुममा, तपाईँको चाहिँ अब सुर्खेतबाट मामु हुँदै माथि जाने भन्ने ट्रेकिङ ट्रेल पनि गर्ने भन्ने भएको छ। हो यहीँ हामी अध्ययन अनुसन्धान गर्छौँ। अहिले हामीले के छ विदेशी पर्यटक ल्याउनको लागि ट्रेकिङ रुटहरूको पहिचान गर्ने पनि भन्ने कुरा छ। अनि अर्को कुरा के छ भने अब नेपालमा हाम्रो तपाईँको चाहिँ राउटे जाति विश्वमा लोपोन्मुख छ नि त होइन, दैलेखमा छ।
हो
मैले हेर्नु दुईवटा ग्रुप ल्याएको थिएँ कि विदेशी ग्रुपहरू राउटे हेर्ने भनेर, हो त्यो एउटा किसिमको पर्यटक बनिसकेको छ हेर्नुहोस् होइन। तर तपाईँको चाहिँ अहिले त जस व्यवस्थित गरेका छन्, एउटा के संस्था रहेछ, त्यो संस्थाले चाहिँ जिम्मा ल्याएर रहेछ। अनि विदेशी अथवा जो कोही मान्छे डाइरेक्ट कमिटी त्यो राउटे कमिटी जान नपुग्ने उहाँहरूले सहजकर्ता गरेर गर्ने रहेछ। त्यसो भए एउटा चाहिँ राउटे पनि टुरिज्म भएको छ हेर्नुहोस् होइन। राउटे हेर्ने पनि भोलि बिहान लाइन लाएर मान्छे आउँछन्। अनि कर्णाली मैले भने नि अघि पनि जस्तै मानौ कोही अब पर्यटकका विधा पनि धेरै छन् हेर्नुहोस् होइन। अब कोही तपाईँको चाहिँ अब मनोरञ्जन गर्ने खालका हुन्छन्, कोही योगा गर्ने खालका हुन्छन्, कोही धार्मिक हुने, कोही बिजनेस हुने भए, कोही रिसर्च गर्ने भए होइन।
हो,
कर्णाली एउटा चाहिँ मलाई के लाग्छ भने एउटा रिसर्च गर्ने थेसिस गर्नुको लागि पनि त एउटा तपाईँ भूभाग हो नि त होइन।
हाम्रो ब्रान्डिङ भनेको चाहिँ त्यस्तो तरिकाले हुनु पर्यो जसको चाहिँ एक्ज्याक्टली।
त्यही त भने नि त ब्रान्डिङ गर्नुको लागि के भयो भनेपछि कर्णालीका मान्छेहरू जो पर्यटन व्यवसाय नीति निर्माण गर्ने मान्छे उच्च पदस्थ पुग्नुपर्छ है जहिले पनि होइन।
हो हो
जबसम्म कर्णालीको मान्छे राज्यको उच्च तहसम्म पुगेर त्यो नेतृत्व गर्ने टाइम जुनसुकै सङ्घ संस्थाहरूमा नेतृत्व गर्ने टाइम भूमिकामा पुग्दैन तबसम्म केही हुँदैन। हेर्नुहोस् दुई चारजनाका गाला चिल्लापिरा, दुई चारजनाको रोजीरोटी परिवर्तन, दुई चारजनाका गाडी घोडा बढ्लान्, हजुर घर सर घरेडी बढ्लान्, छोराछोरी विदेश पढाउन्, त्यो मात्रै हो, नत्र वास्तविक कर्णालीको जीवन चाहिँ केही हुँदैन। अब त्यसो भए कर्णालीको मान्छे नेतृत्वमा पुग्नु पर्यो। बारम्बार कुरा उठायो हामी नेपाल पर्यटन बोर्ड भन्ने संस्था करिब करिब 26 वर्ष भयो स्थापना भएको, अहिलेसम्म कर्णालीको मान्छे बोर्ड मेम्बर भएको रेकर्ड छैन। उसको वार्षिक 2 अर्ब बजेट हुन्छ। यदि कर्णालीको मान्छे त्यहाँ चाहिँ नेतृत्वदायी भूमिका खेल्यो भने उसले त केही न वर्षमा चाहिँ तपाईँको 10-20 करोड रुपियाँ आफ्नो प्रदेशको माया लाग्छ नि त होइन, छुट्याउनु ऊ गर्छ, आन्दोलन गर्छ, त्यहाँ चाहिँ बहस गर्छ। त्यो भइसकेपछि त त्यहाँको पूर्वाधारको विकास बढ्छ, त्यहीँ कर्णाली प्रदेशमा जाने हो नि त, अनि बल्ल चाहिँ विकास हुन्छ नि त। अब जब यहाँ बोल्ने मान्छे छैनन्, अब अहिले हामी बोल्थ्यौँ र ए हिजो बजारमा बच्चा बढी बोल्छ भन्ने छ होइन, त्यो किसिमले हामी स्वीकार्दैन नि त। अब बल्ल बल्ल अब हामी लागिरहेछौँ, अब गर्दैछौँ होइन। अब त्यो भावनाले अब के राज्यले सोच्नुपर्ने कुराहरू सोचिरहेको छैन कि। मेन कुरो तपाईँ मलाई लाग्छ जति जे कुरा गरे पनि मान्छेलाई चाहिँ अहिले पनि कर्णालीका मान्छेलाई चाहिँ नि राज्य उच्च पदस्थहरू चाहिँ के छ भने चाहिँ यिनी मागी खाने होइन, माग्न आएको जस्तो ठान्छन् क्या। हामी त अधिकार खोज्न आएको हो नि त होइन।
हो हो।
देश सङ्घीयतामा गइसक्यो, सङ्घीयताको मर्म अनुसारको कर्णालीको पर्यटन विकास हुनु पऱ्यो नि त। अनि टुरिज्म बोर्डले पनि त्यो हिसाबले गर्नु पऱ्यो भन्ने छ।
आज पनि कर्णालीप्रतिको चाहिँ हेर्ने दृष्टिकोण भनौँ न होइन, कर्णालीमा यति धेरै रिसोर्सेसहरू छ, नेचुरल रिसोर्सेस भनौँ, कल्चरल भनौँ अथवा ओभरअल धेरै पर्सपेक्टिभबाट भन्ने हो भने हाम्रो कर्णालीमा भन्ने जति रिसोर्सेस भनेको, किनभने यहाँ भर्जिन ल्यान्ड छ, जति ट्रेकिङको अघि रुटको कुराहरू होइन, त्यो त अहिलेसम्म पनि मासिएको छैन नि त कमसेकम पनि। यो डेस्टिनेसन चाहिँ साँच्चै नै एउटा स्पिरिचुअल तरिकाले वा मेडिटेसन अथवा रिसर्चहरू गर्ने व्यक्तिहरूको लागि त यो जस्तो बेस्ट प्लेस त अरू हुन सक्दैन, यति धेरै सम्भाव्यता छ। यहाँ हजुरको विचार चाहिँ के हो? जस्तो कतिपय पूर्वकै पनि जस्तो पाथिभराकै केसमा कुरा गर्ने भने त्यहाँनिर चाहिँ अत्याधुनिक रुटहरू बनाउनु हुँदैन अथवा केबल कारकै कुरामा पनि त्यो चाहिँ त्यहाँको जुन सांस्कृतिक जुन एउटा इतिहास छ त्यसलाई असर पार्छ भन्ने हजुरको विचार चाहिँ के हो यसमा चाहिँ? यसरी पश्चिमतिर पनि त्यो खालको हुने अथवा त्यो त कन्फ्लिक्ट त होला नि त, जुन अरू भौतिक तरिकाले मात्रै हेर्ने व्यक्ति र हजुरले पर्यटकीय समग्र पर्सपेक्टिभबाट हेर्ने व्यक्तिको विचारबाट।
जुनसुकै ठाउँमा के हो भने तपाईँको चाहिँ व्यक्ति केन्द्रित भने जनता केन्द्रित हुनु पऱ्यो क्या। जुनसुकै विकासका मोडेल भनेको तपाईँको तयार गर्दाखेरि कुनै व्यक्ति केन्द्रित गर्दा भन्दा पनि जनता केन्द्रित भयो भने त्यो विकासको मोडेलले राम्रो रोल गर्छ, एउटा व्यक्ति केन्द्रित भयो राम्रो हुँदैन। अब मलाई लाग्छ पाथिभराको केसमा जनता सारा आक्रोशित छन् भने किन बनाउनु पऱ्यो नि त होइन। जनताले जुन चिज चाहँदैन भने त्यो चिज चाहिँ गराएर काम पनि छैन, जसको लागि आवश्यकतै छैन। त्यो स्वभाव हुनाले हाम्रो कर्णालीमा पूर्वाधार विकासमा गर्नुपर्ने कुराहरूमा तपाईँ केबुल कार ठिक छ। मैले त के भने तपाईँको चाहिँ यो सकिन्छ भनेपछि सडकमा धेरै मान्छे दुर्घटना भयो, सडक धेरै मान्छे अङ्गमङ्ग भयो, धेरै मान्छे मरे, यो रोपवे भन्ने रहेछ, तपाईँको चाहिँ यो मोनोरेल भन्ने रहेछ होइन। त्यस्तो किसिमको डेभलप गर्न सकिन्छ, गरे हुन्छ भन्छु म कर्णालीमा। हेर्नुहोस् होइन, डिब्बाका डिब्बा हुने रहेछ नि, एकछिन स्विच दबायो भनेपछि तपाईँको स्याउ एकैचोटि सुर्खेत पुग्ने रहेछ होइन। तपाईँको चाहिँ वेदर जस्तो बिग्रे पनि तपाईँको चाहिँ मोनोरेल पोडोए भन्ने छ नि त। यो चाहिँ अहिले मैले अस्ति एउटा भिडियो हेरेको थिएँ कि हाम्रो कर्णाली प्रदेशको मुख्यमन्त्री राजकुमार शर्माले चाहिँ मलाई भिडियो देखाउनुहुन्थ्यो कि उहाँ त पुग्नु पनि भएको रहेछ।
हो।
त्यो चाहिँ राज्यको स्रोत साधनले भ्याउँछ भने त्यस्तो किसिम डेभलप गर्दा हुन्छ हेर्नुहोस् होइन। त्यो पूर्वाधार गऱ्यो भने त तपाईँको यस आफै सोचौँ न एकचोटि, इन्डियाका मान्छेहरू इन्डियामा युपीमा त 17 करोड जनसङ्ख्या छ भनेपछि 7 लाख कर्णालीमा आउने हो भने पहिलो वर्ष इन्डियन पर्यटक उदुम मुचिन्छ कर्णाली। त्यो किसिम पूर्वाधार विकास गर्न सके त राम्रै हो। अब मलाई के लाग्छ भने अब राज्यले एउटा कर्णाली भएको सडक मार्ग त तपाईँको 10-12 वर्षसम्म पिच बनाउँदैन भनेपछि त्यो चाहिँ सम्भावना कमै छ, तर इच्छा शक्ति हुनुपर्छ, फेरि इच्छा शक्ति हुनुपर्छ, सम्भावना छ।
तर सम्भावना छ।
त्यो किसिमको पूर्वाधार तयार गर्न सकिन्छ। तपाईँले भने जस्तै केबुल कारहरू, रोपवेको कुरा, के केबुल कारको कुराहरू, त्यो मोनोरेलको कुराहरू, तपाईँ पोडोको कुराहरू सम्भावना छ। राज्यले चाहनु पऱ्यो, प्रदेशले पनि चाहनु पऱ्यो र तपाईँ अलिकति दिल खुलाएर पनि तपाईँको केन्द्रमा बस्ने उच्च तहले गर्नु पऱ्यो कि जस्तै झापा ठुलो भ्यू टावर बनाएको छ होइन, अरबौँ रुपियाँ खर्च गरेर त्यही पैसाले कर्णालीमा लगायो भइदियो कर्णाली राजमार्ग नि पुरै पिच हुन्थ्यो होला होइन।
हो।
त्यसो भए हुनाले तपाईँको चाहिँ जनताले के भने तपाईँले भने जस्तै जनताले परिवर्तन चाहन्छ, जनताले विकास तपाईँको आफ्नो लागि होस् भन्ने चाहन्छ र अब तपाईँको जनताको विकासको बाधक तपाईँको सरकार र केही उच्च पदस्थ हुनु हुँदैन।
अब हामी लगभग अन्तिमतर्फ आइसक्यौँ होइन। अब राराकै कुरा गर्ने हो भने धेरै कुराहरू त पहिलाको जस्तो छैन, धेरै कुराहरू सुधार पनि भएको छ र बस्ने कुराहरूमा अथवा भनौँ त्यसरी जुन ट्राभल गर्ने व्यक्तिहरूको लागि भनेको चाहिँ त्यहाँको रिसोर्टहरू त्यो अथवा होमस्टेहरूको चाहिँ के अवस्था छ र यहाँकाहरूले पनि धेरै अभियानहरू चलाउनु भएको थियो अन्त्यमा।
अब पहिलाको तुलनामा अहिले रारा पहिला सुरुमा तपाईँको दिनमा 50 जना जति अड्ने क्षमता हुन्थ्यो भने अहिले 200-300 जना 300-400 जना भइसकेको छ। आज मात्रै म चाहिँ यो स्टार्टअप कर्जा भन्ने रहेछ, त्यहाँ गएको थिएँ मैले चाहिँ। ब्याङ्कले लोन दिँदैन कि, इच्छा शक्ति हुँदा हुँदै नेपालमा त्यही भन्छ नि, गरी गरी खान गाह्रो छ क्या। जस्तै ब्याङ्कले लोन दिँदैन, लोन दिँदा नदिँदा कारण के हो भनेपछि त्यहाँ मोटर बाटो पुग्यो भयो भने गरेर मोटर बाटो हामीले नपुर्याइदियो भने आएर म जस्ता कर्णाली देशको दूरदराजमा कति ठाउँमा गाउँमा बिच जङ्गलमा मान्छे जन्मिया होला, उनको गाउँ होला घर होला, उनीहरूले कहिले गाई पाल्छु भने ऋण नपाउने, भैँसी पाल्छु र म तरकारी खेती गर्छु भने पैसा नपाउने, अनि उनीहरू घर काठमाडौँ नेपालगञ्ज तपाईँको चाहिँ ठुल्ठुला सहर विकसित सहरमा हुनुपर्ने कहिले हुन्छ त? हो त्यो भयो भने त्यो नीति नै ठिक छैन कि, त्यो नीति पनि जनतामुखी हुनु पऱ्यो नि त होइन। केही व्यक्तिले गलत गर्यो होला, ऋण फिर्ता गरेन होला होइन, गर्न सक्ने मान्छेले दिनु पऱ्यो नि त। रारामा चाहिँ लोन प्रवाह छैन, लोन हुने हो भने त अहिले रारामा देवी रोकायाले पनि 5 स्टार होटल खोलिदिन्छ नि त, जनताको आवश्यकता अनुसार के अरे पर्यटकहरू बढेकै छ। म त फेरि त्यहाँको रैथाने भएँ। त्यसो भए हुनाले के छ भनेपछि अब होटल बढाउन सकिने सम्भावना म्याक्सिमम् छ, पर तपाईँको माग पनि त्यही अनुसार छ, तर के भने राज्यले लोन दिएको छैन। राराका 3टा युवा तपाईँको चाहिँ ब्याङ्क कुर्दा कुर्दै थाकेको भनेर मेरो बारेमा लेखाएको रहेछ। म धेरै ब्याङ्क पनि गएँ मैले, तपाईँहरूले चाहिँ लगानी गर्नुहोस्, हामी रारामा होटल स्तरीय होटल खोल्छौँ भन्दाखेरि मान्दैनन् नि होइन। अनि के भन्छन् भने तिनीहरूले तपाईँको चाहिँ मोटर बाटो पुगेको छैन, बत्ती पुगेको छैन, के गरे छैन भन्छ। अनि त्यो नगर्ने हाम्रो दायित्व हो, राज्यको दायित्व हो नि त होइन। हो त्यसो भए हुनाले मैले आज स्टार्टअप कर्जामा गएर कुरा गरेको थिएँ, मैले अब लोन दिनु पऱ्यो त्यहाँका चाहिँ मान्छेहरूलाई। त्यो गऱ्यो भने रारामा केही नभने पनि हामीले तपाईँको चाहिँ 10वटा 20वटा जति तपाईँको चाहिँ राम्रो होटल खोल्न सक्यौँ अथवा होमस्टे बनाउन सक्यौँ भनेपछि रारामा जाने एक दिनमा 300-400 जना पर्यटकलाई बस्ने ठाउँ त हुन्छ नि होइन। त्यहाँको स्थानीय उत्पादन खुवाउँछौँ। अहिले त तपाईँको चाहिँ तालो वरिपरि तपाईँको धेरै होटलहरू भइसकेका छन्, पहिला जस्तो छैन। तर यति मात्रै हो कि तपाईँको चाहिँ जाने सिजन कहिले हो र त्यहाँको बारे जानकारी लिएर जाँदा हुन्छ। जस्तै तपाईँ हामीसँग सम्पर्क गर्न सक्नुहुन्छ, रारा इको रिसोर्ट गुगलमा भेटिन्छ, मजाले पारेर फोन गरेर कहिले जाने हजुर के छ अवस्था भनेर भन्न सक्नु नि त होइन। त्यसो भने पहिला जानकारी लिएर जाँदाखेरि रारा यात्रा सहज छ, नत्र भने गाह्रो छ।
Thank you so much sir, Devi sir.
धन्यवाद।